नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। आज नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त अर्थमन्त्री विष्णु पौडेल, शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएकी हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव समेत रहेका पौडेल अर्थमन्त्रीमा दोस्रो पटक नियुक्त भएका हुन्। यसअघि भूकम्प, मधेस आन्दोलन र भारतको नाकाबन्दीका कारण धराशायी भएको बेलामा अर्थतन्त्रको बागडोर सम्हालेका थिए। अहिले पनि कोरोना भाइरसका कारण अर्थतन्त्रमा गम्भीर असर परेको अवस्थामा पुनः अर्थमन्त्रीको बागडोर सम्हाल्ने जिम्मेवारी पौडेलले पाएका छन्। बिहिबार मन्त्रालयमा पदभार ग्रहण गर्दै नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कुनै पनि मन्त्रालयको सूचना लुकाएर बस्ने स्थितिको अन्त्य गर्दै एकद्वार प्रणाली मार्फत सूचना दिने व्यवस्था मिलाउने बताएका छन्। मन्त्रालयमा गलत कुराहरू छन् भने पनि त्यसको अनुसन्धान गरेर बाहिर ल्याउनका लागि मन्त्रालयले आफ्नो काम गर्ने समेत उनले स्पष्ट पारे। मन्त्री गुरुङले आफूलाई सञ्चार क्षेत्र बुझेकै छैन भनेर गलत सुझाव दिनेमाथि कारवाही गरिने पनि बताएका छन्। कसैले पनि बाङ्गोटिङ्गो बाटोबाट सुझाव दिए आफूले छिटो बुझ्ने प्रयत्न गर्ने र त्यस्ता व्यक्तिसँग सम्बन्ध कायम नगर्ने प्रतिबद्धता समेत मन्त्री गुरुङले व्यक्त गरेका छन्।
कतै तपाईहरुले पनि बाङ्गोटिङ्गो बाटो लिनुभयो भने त्यो मैले छिटो बुझ्ने प्रयत्न गर्नेछु र तपाईहरुलाई छिटो चिन्ने र तपाईहरुलाई मैले छिटो त्यो खालको पहिचान गरेर तपाईहरुसँग फेरि मेरो सम्बन्ध अहिले जसरी हार्दिकता छ त्यो सम्बन्ध तपाईहरुले गलत बाटो लिनुभयो र गलत सूचना दिएर गलत ढङ्गबाट मलाई तपाईहरुले चाहिँ सहयोग र सल्लाह दिनुभयो भने अनि त्यो बेला तपाईहरु र मेरो सम्बन्ध फेरि कता कता नमिठो हुन सक्छ।
शहरी विकास मन्त्रालयको पदभार ग्रहण गरेका नवनियुक्त कृष्णगोपाल श्रेष्ठले पनि परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाए। मन्त्रालयमा लामो समयदेखि जिम्मेवारीमा रहेका राज्यमन्त्री रामवीर मानन्धरसँग मिलेर परिणाम देखिने गरी कार्य सम्पादन गर्ने उनले बताएका हुन्। जस्तोसुकै चुनौती आए पनि दुवैजनाको संयुक्त प्रयासले चिर्ने प्रयास गर्ने श्रेष्ठको भनाइ छ। प्रतिकूलतासँग झस्केर बर्बाद भयो भनेर कहिले पनि निराश नबन्ने उल्लेख गर्दै उनले प्रतिकूलताभित्र अनुकूलता सिर्जना गरिने कामको परिणाममा आफूले विश्वास गर्ने उनले बताए। कुरा भन्दा पनि काम र परिणामलाई विश्वास दिने पनि उनले दावी गरे।
प्रतिकूलतासँग हामी आत्तिँदैनौँ, अनुकूलतासँग हामी मात्तिँदैनौँ र प्रतिकूलतासँग चाहिँ झस्केर लौ बर्बादै भयो भनेर निराश पनि हामी कहिल्यै बन्दैनौँ। ती प्रतिकूलताभित्र अनुकूलता खोज्ने क्रममा हामी दुई भाइको संयुक्त प्रयास हुनेछ। त्यसभित्रको अनुकूलताबाट गरिने हरेक काम र त्यसको परिणाममा हामी विश्वास गर्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार अर्थमन्त्रीमा विष्णु पौडेल, शहरी विकासमा कृष्णगोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा लीलानाथ श्रेष्ठलाई सिफारिस गरेका थिए। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायतको उपस्थिति रहेको थियो। कोभिड-19 उपचार तथा नियन्त्रणको लागि प्रदेश 1 सरकारले 8.5 करोड बढी खर्च गरेको छ। सामाजिक विकास मन्त्रालयले कोरोना संक्रमण फैलिएको सुरुको 4 महिनामा 8,76,80,000 रुपैयाँ खर्च गरेको हो। साउन यताको हिसाब भने मन्त्रालयले सार्वजनिक गरेको छैन। भाइरसको नियन्त्रण र उपचारको लागि मन्त्रालयले निकासा गरेको 11 करोड 83 लाख रुपैयाँबाट उक्त खर्च भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना रोकथाम, उपचार तथा व्यवस्थापनका लागि सामाजिक विकास मन्त्रालयले जम्मा 6,54,60,000 रुपैयाँ निकासा गरेको थियो। असार मसान्तसम्ममा सामाजिक विकास मन्त्रालयबाट निकासा भएको रकममध्ये 5,29,66,000 रुपैयाँ खर्च भएको देखिन्छ। साथै प्रदेश जनसुरक्षा कोषले 2,48,71,000 रुपैयाँ उपलब्ध गराएको थियो। जनसुरक्षा कोषको रकमबाट 1 करोड 22 लाख रुपैयाँ सामाजिक विकास मन्त्रालयले खर्च गरेको छ। कोभिड-19 नियन्त्रण, रोकथाम र व्यवस्थापनको लागि प्रदेश 1 सरकारले 2 करोड 80 लाख रुपैयाँ संघीय सरकारबाट पाएको थियो। त्यसबाट प्रदेश 1 सरकारले 2 करोड 25 लाख रुपैयाँ खर्च गरिसकेको छ। मन्त्रालयले कोशी अस्पतालमा आइसोलेसन वार्ड बनाउन 20 लाख निकासा गरेको थियो। त्यसमा 10,42,000 रुपैयाँ खर्च भएको छ। स्वास्थ्य कार्यालय मोरङ, सुनसरी, स्वास्थ्य निर्देशनालय धनकुटा र प्रदेश जनस्वास्थ्य प्रयोगशालाका लागि 2 करोड 91 लाख निकासा भएको थियो, जसबाट 1 करोड 40 लाख रुपैयाँ खर्च भएको मन्त्रालयले जनाएको छ। यसैगरी प्रदेश जनस्वास्थ्य प्रयोगशाला, मेची अस्पताल झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ स्वास्थ्य कार्यालयलाई 84,50,000 बजेट निकासा गरेको थियो, जसबाट 70,86,000 रुपैयाँ खर्च भएको छ। स्वास्थ्य कार्यालय भोजपुर, उदयपुर, पाँचथर, ताप्लेजुङ, इलामलाई 51 लाख बजेट निकासा भएको थियो। त्यसबाट 17,47,000 खर्च भएको मन्त्रालयले जनाएको छ। मेची अस्पताल झापा, इलाम, सङ्खुवासभा, उदयपुर, इनरुवा अस्पताल, ताप्लेजुङ, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र भोजपुरका जिल्ला अस्पतालहरूले 93,90,000 रुपैयाँ खर्च गरेका छन्। यसका लागि मन्त्रालयले जम्मा 95 लाख बजेट निकासा गरेको थियो। कोरोना संक्रमणका कारण प्रदेश 1मा एकै दिन 9 जनाको मृत्यु भएको छ। विभिन्न अस्पतालमा उपचाररत र होम आइसोलेसनमा 24 घण्टाभित्र 9 जनाको मृत्यु भएको हो। प्रदेशभित्र एकै दिनमा कोरोनाका कारण मृत्यु भएको यो संख्या अहिलेसम्मकै धेरै हो। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत 5 जना, विराटनगरको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा 2 जना, विराट नर्सिङ होममा 1 र धरान होम आइसोलेसनमा बसेका 1 जनाको मृत्यु भएको प्रदेश 1 सामाजिक विकास मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा सुनसरीको धरानका 4, इटहरीका 1, मोरङको विराटनगरका 1, सुन्दरहरैचाको 1 र तेह्रथुमका 2 जना छन्। पछिल्लो 24 घण्टामा 9 जनाको ज्यान गएसँगै प्रदेश 1मा मृत्यु हुने कोरोना संक्रमितको संख्या हालसम्म 122 पुगेको छ। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 654 जना कोरोना संक्रमित थपिएका छन्। दैनिक संक्रमण संख्यामा यो अहिलेसम्मकै उच्च हो। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 326, सुनसरीमा 209, झापामा 74, सङ्खुवासभामा 9, उदयपुरमा 4, भोजपुर, तेह्रथुम, इलाम र ताप्लेजुङमा 2-2 र प्रदेश 1 बाहिरका 24 जनामा संक्रमण देखिएको छ। विराटनगरमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 255 जनामा कोरोना संक्रमण देखिएको छ। महानगरमा दैनिक संक्रमण संख्यामा यो अहिलेसम्मकै उच्च हो। संक्रमण देखिएकामा 100 महिला र 125 पुरुष छन्। नेपालमा बिहिबार थप 19 जना कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित प्रेस ब्रिफिङका क्रममा आज थप 19 जनाले कोरोनाबाट ज्यान गुमाएको जानकारी दिएको छ। यससँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 694 पुगेको छ। बिहिबार थप 3749 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 1,21,745 पुगेको मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये सक्रिय संक्रमितको संख्या 36,533 रहेको छ। पछिल्लो 24 घण्टामा थप 3564 संक्रमित निको भएका छन्। यससँगै कोरोनाबाट मुक्त हुनेको संख्या 84,518 पुगेको छ। कुल संक्रमित मध्ये 69.4%ले कोरोना जितेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले खरिद गरेको 5 करोड 67 लाख 20 हजार रुपैयाँ बराबरको 11वटा बारुण यन्त्र र 6 करोड 28 लाख 27 हजार 460 रुपैयाँ बराबरको 14वटा प्रहरी भ्यान 11 स्थानीय तहलाई हस्तान्तरण गरिएको छ। प्रदेश 1 प्रहरी कार्यालय विराटनगरमा बिहिबार आयोजित कार्यक्रममा मुख्यमन्त्री शेरधन राईले दमकल र प्रहरी भ्यान स्थानीय तहलाई हस्तान्तरण गरेका छन्। अहिले 11 स्थानीय तहलाई हस्तान्तरण गरेकोमा 3वटा हिमाली जिल्लाहरू ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बुको लागि अर्को चरणमा ती सामग्री हस्तान्तरण गरिनेछ। बिहिबार सुनसरीको कोशी गाउँपालिका, मोरङको कानेपोखरी गाउँपालिका, झापाको कमल गाउँपालिका, इलामको देउमाई नगरपालिका, पाँचथरको फिदिम नगरपालिका, तेह्रथुमको आठराई गाउँपालिका, धनकुटाको धनकुटा नगरपालिका लगायत 11 स्थानीय तहलाई ती सामग्री हस्तान्तरण गरिएको हो। सेवा केन्द्रका लागि एम्बुलेन्स पनि उपलब्ध गराउने आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। एम्बुलेन्स भने प्रक्रियामा रहेको बताइएको छ। हस्तान्तरण गरिएका दमकल, प्रहरी भेन र एम्बुलेन्स सम्बन्धित स्थानीय तहका प्रमुख वा अध्यक्ष संयोजक रहेको मुख्यमन्त्री एकीकृत शान्ति सुरक्षा तथा विपद व्यवस्थापन समिति मार्फत परिचालन हुने मन्त्रालयका कार्यक्रम संयोजक रवि खनालले जानकारी दिए। त्यसको सञ्चालन भने प्रहरीले गर्नेछ। केन्द्रको सञ्चालन पालिकाको प्रमुखको अध्यक्षतामा रहने सञ्चालक समितिले गर्नेछ भने इन्धन र मर्मतको खर्च पालिकाले बिहोर्नेछ। जनशक्तिको व्यवस्थापन आन्तरिक मामिला मन्त्रालयले प्रदेश प्रहरी मार्फत गर्नेछ। कार्यक्रममा गाउँपालिका महासंघ प्रदेश समितिका अध्यक्ष एवं कानेपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफले, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले विपद व्यवस्थापन तथा शान्ति सुरक्षा कायम गर्न प्रदेश सरकारले गरेको सहयोगप्रति धन्यवाद ज्ञापन गरे। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।